पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु र तपाईहरू जुन जुन क्षेत्रमा हुनुहुन्छ परमेश्वरले तपाईहरू सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भनिकन मेरो प्रार्थना छ। र आज म तपाईहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु। प्रस्थान 15 को 26 पद, जहाँ यसरी लेखिएको छ, उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँको आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याइने छैन, किनकि तिमीहरूलाई निको पार्ने परमप्रभु हुँ। यहाँ परमेश्वरले एकदमै मिठो कुरा भन्नुभयो। परमेश्वरको वचनमाथि हामी ध्यान लगाउँछौँ र परमेश्वरले भन्नुभएको कुराहरू हामी पालन गर्छौँ भने परमेश्वरले हामीलाई सबै प्रकारको आशिषहरू ल्याउने र यदि हामी परमेश्वरको वचन सुनेनौँ भनेदेखि चाहिँ के हुन्छ भन्ने कुराहरू यस खण्डमा हामीले पाउन सक्छौँ। र आजको वचनको शीर्षक हो परमेश्वरको वचन कानले मात्र होइन हृदयले सुन्नुपर्छ। धेरै पटक हामी चर्चमा जान्छौँ, सेवा सम्मेलन गोष्ठीहरूको आयोजना गर्छौँ र त्यहाँ हामी सहभागी हुन्छौँ र परमेश्वरको वचन हामीले सुन्छौँ, तर एउटा कानले उडाइ पठाउँछौँ र परमेश्वरको वचन हामी सुन्छौँ, हामी पालन गर्दैनौँ। तर यस खण्डमा परमेश्वर हामीलाई भन्नुहुन्छ, तिमीहरूले परमेश्वरको वचन कानले मात्र होइन तिमीहरूको हृदयले सुन्नुपर्छ है। र जब तिमीले पालन गर्छौ तिम्रो जीवनमा आशिष हुन्छ। हामीलाई परमेश्वरको वचन सुन्नको लागि परमेश्वरले हामीलाई कान दिनुभयो, खानको लागि मुख, हेर्नको लागि आँखा, अनि हाम्रो शरीरमा विभिन्न अङ्गहरू छ र यी सबै अङ्गहरूले मिलेर हाम्रो पूर्ण शरीरको लागि काम गरेको छ। आफ्नो आफ्नो काम छ। त्यस्तै हाम्रो मण्डलीमा हाम्रो मण्डलीको एउटा भाग छ र परमेश्वरले तपाईँ र मलाई विभिन्न प्रकारको दान र वरदानहरू दिनुभएको छ। ती सम्पूर्ण दान र वरदानहरू मिलेर मण्डलीको हितको लागि हामी के गर्छौँ? काम गरिरहेका हुन्छौँ। परमेश्वरको वचन कानले मात्र होइन हृदयले सुन्नुपर्छ र गर्नुपर्छ। र यसलाई अझै राम्रोसँग बुझाउनको लागि म तपाईँलाई एउटा कथा भन्नु पर्यो। एकजना एकदमै प्रसिद्ध, एकदमै शक्तिशाली राष्ट्रको शक्तिशाली राजा हुनुहुन्थ्यो। सायद मलाई लाग्छ छोराको आशै आशामा उहाँसँग 8जना छोरीहरू रहेछ। अनि ऊ एकदमै शक्तिशाली राजा होइन, अनि आफ्नो प्रधानमन्त्री आफ्नो सेनाहरूसँग कहिले कहिले उहाँको कुराकानी हुने क्रममा सबैले उहाँको प्रशंसा गर्थ्यो, सबले उहाँको बढी बढाइ गर्थ्यो। तपाईँ हाम्रो राजा हुनुहुन्छ, तपाईँको कारणले गर्दा हामी छौँ, हाम्रो राष्ट्र छ, तपाईँ जस्तो शक्तिशालीहरू कोही हुन सक्दैन, तपाईँ त हाम्रो ईश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अनि एक दिन आफ्नो छोरीहरूलाई पनि सोध्छ, छोरीहरू तिमीहरू के भन्छौ, तिमीहरू कसको कारणले छौ? छोरीहरूले पनि भन्दै गए, जेठी माइली साइली हुँदै, तपाईँ हाम्रो बुवा मात्र होइन, तपाईँ हाम्रो राष्ट्रको राजा हुनुहुन्छ, त्यति मात्र होइन, तपाईँ त हाम्रो ईश्वर हुनुहुन्छ, तपाईँ बाहेक यस संसारमा कोही पनि हुन सक्दैन। यही क्रममा कान्छी छोरीले भन्छ, बुवा तपाईँ मेरो बुवा हुनुहुन्छ, यो राष्ट्रको तपाईँ राजा हुनुहुन्छ, तपाईँले असल काम गर्नुभएको छ, सब कुरादेखि म खुसी छु, तर तपाईँदेखि माथि कोही ईश्वर छ, सर्वशक्तिमान परमेश्वर छ, उहाँमाथि म भरोसा गर्छु। र तपाईँले पनि यस संसारमा कोही हुनुहुन्छ भनेर तपाईँले के गर्नुपर्छ? भरोसा गर्नुपर्छ। यो राजा एकदमै रिसायो, एकदमै क्रोधित भयो। ए सबले मेरो प्रशंसा गर्छ, म जस्तो शक्तिशाली अरू कोही हुन सक्दैन भनेर भन्छ। तिमी चाहिँ भनिरहेको छौ मदेखि पनि कोही अर्को व्यक्ति छ जो शक्तिशाली छ। अनि सबै छोरीहरूको विवाह गर्ने क्रममा एकदमै प्रसिद्ध प्रसिद्ध राजाको छोराहरू राजकुमारहरूसँग विवाह गरिदिन्छ। यो कान्छी छोरीलाई चाहिँ उसले एउटा गाउँको एकदमै गरिब भिखारीको छोरासँग विवाह गरिदिन्छ। यो कान्छी छोरी खुसी हुन्छ, आफ्नो बुवाको निर्णयप्रति ऊ इमान्दार हुन्छ। तर उसको भरोसा, उसको विश्वास के थियो भने सर्वशक्तिमान परमेश्वर, सर्वशक्तिमान ईश्वरमाथि म भरोसा गर्छु, मेरो सधैँभरि यस्तै दिन हुने छैन। ऊ त्यो गरिब केटोसँग जीवन बिताउन थाल्यो, सङ्घर्ष गर्न थाल्यो। समय बित्दै गयो। धेरै वर्ष पछाडि त्यो गाउँको, त्यो राष्ट्रको यो गरिब केटो राजा बन्छ, यो कान्छी छोरी रानी बन्छ। अनि उनीहरूले आफ्नो ठाउँमा विभिन्न देशको विभिन्न मानिसहरूलाई एकदमै ठुलो भोजको आयोजना गर्छ र सबै मानिसहरूलाई उर्दी घोषणा गर्छ खानाको लागि। अनि यो रानीले खाना बाँड्ने क्रममा त्यो लाइनमा त आफ्नै बुवा एकदमै वृद्ध लट्ठीको सहारामा खानाको लाइनमा बसिरहेको देख्छ। छोरीले चिन्छ आफ्नो पापालाई, बुवा पापा तपाईँको हालत कसरी यस्तो भयो? छोरी मलाई माफ गर, अरू शक्तिशाली राष्ट्रले मलाई लुटे, सबै कुराहरू कब्जा गरे, हाम्रो जनता, हाम्रो राष्ट्र, मेरो हालत यो भयो। र सबै अरू छोरीहरूको ती राजकुमारहरू पनि लुटिए। आफ्नो छोरीलाई अँगालो हाल्छ, छोरीले पनि आफ्नो बुवालाई अँगालो हाल्छ र आफ्नो कथाहरू त्यहाँ सुनाउन थाल्छ। आँखाबाट बरर र आँसु आउँछ दुवैजनाको। मैले यहाँबाट भन्न खोजेको कुरा हो, संसारमा शक्तिशाली मानिसहरू छन्, प्रभावशाली मानिसहरू छन्, हामी उनीहरूलाई आदर इज्जत गर्छौँ। तर आज यस संसारमा कोही यस्तो व्यक्ति हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर, सर्वशक्तिमान ईश्वर, जसले यो सारा संसारलाई सृष्टि गर्नुभयो। नै परमेश्वरको वचन हामीले हाम्रो कानले मात्र होइन, हाम्रो हृदयले सुन्नुपर्छ र त्यो पालन गर्नुपर्छ भनेर यहाँ परमेश्वरको वचनले हामीलाई भन्दछ। सबैभन्दा पहिलो कुरा, परमेश्वरको आज्ञाहरूमा ध्यान दिनुहोस्, किनभने यो महत्त्वपूर्ण कुरा हो। प्रस्थान 15:23-27 हामीले पढ्छौँ भने परमेश्वरको वचन ध्यानसँग सुन्ने र उहाँको दृष्टिमा, मानिसहरूको दृष्टिमा होइन, परमेश्वरको दृष्टिमा जे जे ठिक छ त्यो कुरालाई तपाईँ र मैले पालना गर्छौँ भने परमेश्वरले भन्नुभयो, तिम्रो जीवनमा कुनै पनि रोग र बिमारहरू आउने छैन, तिम्रो जीवनमा कुनै दुःख र कष्टहरू आउने छैन, ती सबै कुराहरूबाट म तिमीलाई छुटकारा दिनेछु भनेर परमप्रभु परमेश्वरले हामीलाई भन्नुभयो। दोस्रो कुरा, सुन्ने मात्र होइन, तर सुनेर बुझ्नु अनि गर्नु। प्रेरित 28:23-30 पदमा यहाँ सन्त पावलले आफ्नो जीवनबाट केही कुराहरू भनिराख्नु भएको छ। उहाँले सुसमाचार प्रसारको लागि आफ्नो जीवन दिए, विभिन्न सहरहरूमा गएर सुसमाचार प्रचार गरे, मण्डलीको सुरुवात गरे। त्यति मात्र होइन, रोममा गएर उनले मानिसहरूलाई सुसमाचार प्रचार गर्नको लागि आफैलाई जोखिममा राखेर आफ्नो जीवन परमेश्वरमा समर्पण गरे। परमेश्वरको वचन उसले सुन्यो, सुनेर उसले के गर्यो? पालन गर्यो। सुनिसकेपछि उसले के गर्छ? परमेश्वरको वचनलाई पालन गर्छ। र आज हामी धेरै पटक परमेश्वरको वचन सुन्छौँ तर हामी पालन गर्दैनौँ। तर जब हामी परमेश्वरको वचन सुन्छौँ र पालन गर्छौँ भने हाम्रो जीवनमा आशिष छ। विश्वास गर्ने मानिसहरूले उद्धार पाउनेछ। जब आफ्नो भुल र गल्तीहरूलाई स्वीकार गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई उद्धार, परमेश्वरले तपाईँ र मलाई छुटकारा, परमेश्वरले तपाईँ र मलाई सबै प्रकारको बन्धनबाट मुक्ति दिन चाहनुहुन्छ। उहाँमाथि भरोसा गर्ने, उहाँमाथि विश्वास गर्ने मानिसहरू कहिले पनि लाजमा, शरममा, अप्ठ्यारोमा पर्ने छैन भनेर यहाँ रोमीको किताबले हामीलाई भन्दछ। त्यसकारण परमेश्वरमाथि विश्वास गर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस् र परमेश्वरले तपाईँलाई हरेक क्षेत्रमा आशीर्वाद दिनुहुन्छ। र आज तपाईँ जुन जुन क्षेत्रमा हुनुहुन्छ परमेश्वरले तपाईँलाई आशीर्वाद दिन चाहनुहुन्छ। तर त्यसको लागि परमेश्वरको वचन तपाईँ सुन्नुहोस् र पालन गर्नुहोस्। तेस्रो कुरा, सुसमाचारको लागि ठेस लाग्ने कारणहरूबाट सधैँ टाढा रहनुहोस्, अथवा टाढा हुनुहोस्। सुसमाचार प्रसारको लागि तपाईँ र मैले परमेश्वरको सेवाको लागि हामी इमान्दार हुनुपर्छ। आज तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ, पढ्दै गरेका भाइ बहिनीहरूले आफ्नै दौतरीलाई परमेश्वरको विषयमा बताउने, अफिसका साथीहरूले अफिस, तपाईँ काम गर्ने कम्पनी, तपाईँ कल कारखाना जहाँ जहाँ हुनुहुन्छ त्यहीँ तपाईँले आफ्ना मानिसहरूलाई परमेश्वरले दिनुभएको आशिषको विषयमा बताउनुहोस्। सन्त पावलले हामीलाई यही कुरा बताउँछ। धेरै पटक हामी हाम्रो काम गर्ने ठाउँमा त्यति मात्र होइन, म विश्वासी हुँ, म परमेश्वरको छोरा र छोरी हुँ भन्ने कुरा हामी मानिसहरूलाई बताउन पनि सकिरहेका हुँदैनौँ। तर परमेश्वरले दिनुभएको आशिष, उहाँले दिनुभएको छुटकारा, उहाँले दिनुभएको उद्धार र मुक्तिको विषयमा हामी मानिसहरूलाई बताउनुपर्छ भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। त्यसकारण तपाईँ र म परमेश्वरको वचन कानले मात्र होइन, हृदयले सुन्ने मानिसहरू हुन सकौँ भनिकन म तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। र आज म तपाईँहरूलाई यति भन्दै तपाईँहरूको बिचबाट म बिदा हुन चाहन्छु र तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।